यारीनाग काभ्रेपलाञ्चोक जिल्लाको तेमाल क्षेत्रमा अवस्थित एक अत्यन्त महत्त्वपूर्ण धार्मिक तथा ऐतिहासिक गुफा हो। यस ठाउँलाई विशेष गरी बौद्ध धर्मावलम्बीहरूले गुरु रिम्पोछेसँग सम्बन्धित पवित्र तीर्थस्थलका रूपमा पुज्ने गरिन्छ। यस ठाउँमा विशेष गरी बुद्ध चित्रको माला उत्पादन हुने ठाउँ हो। यहाँ गुरु रिम्पोछेले बिउ छर्नु भएको किंवदन्ती रहेछ। हामीहरू पनि धार्मिक यात्रामा यो ठाउँमा पुगियो। हामीहरू धुलिखेल हुँदै भकुण्डे बेसीबाट तेमालको बाटोतिर लागियो। भकुण्डे बेसीसम्म बाटो पिच भएको छ र भकुण्डे बेसीबाट चाहिँ कच्ची रोड तेमालतिर लागिन्छ। यो काभ्रे जिल्लाको भकुण्डे बेसी बजार हो। यसको लेफ्टपट्टिबाट हामी तेमालपट्टि जानेछौँ र राइटपट्टि चाहिँ हामी नेपालथोक सिन्धुलीगढी हुँदै हामी तराईतिर जाने बाटो हो।
ए, मेरो फोटो पनि।
अब धेरै खिचेर बस्छ। यहाँ खिच्न, यहाँ खिच्यो।
मेरो पनि खिचेछ।
यो तेमलको भन्ज्याङ भन्ने ठाउँ, यो रिन्जेन राजा रानीको मूर्ति। यहीँबाट माथितिर गुफा र गुरु रिम्पोछेको खुट्टा ठाउँमा जाँदैछौँ। यो रिन्जेन राजाको यो तेमलको राजा रानी।
म तपाईँको खिच्छु है। भयो भयो भयो।
रिन्जेन दोर्जेलाई खुल्ला नमस्कार।
ल। ल, तपाईँलाई यता गरेर चाहिँ गरेन गेट।
रिन्जेन दोर्जे। उता नमस्ते गर, उता नमस्ते गर्नु। रिन्जेन दोर्जे।
अगाडिबाट भएन, अगाडिबाट भएन। आउँछ।
म यहाँ तलतिर आउँछु क्या।
ल ल ल, भयो भयो।
हामी यहाँबाट आएको अनि यो भन्ज्याङ भन्ने ठाउँमा यो रिन्जेन दोर्जेको शालिग, यो तलतिर जाने, यहाँ मासतिर चाहिँ गुफा र गुरु रिम्पोछेको खुट्टा बाटोमा जाँदैछौँ। यहाँबाट तेमल गाउँपालिका सुरु भयो। ल अब चाहिँ तेमल गाउँपालिका आएछ। तेमल नाम छ, ऊ छोड्दैन त।
तेमाल गाउँपालिकामा रहेको पुरानो डिजाइनको घरहरू, यस्तो घरहरू देख्न बिरलै पाइन्छ। तेमाल नाम चाहिँ के हो क्या?
थाहा छैन त्यहाँबाट नाम चाहिँ। मलाई थाहा छैन त्यहाँबाट नाम चाहिँ। ला यहाँ त बनाउँदै रहेछ बनाउँछ। आनन्दले बस, एकछिन बस बस।
बन्द गर। हामीहरू तेमालको यारीनाकमा आइपुग्यो। अब हामी यहाँबाट यारीनाक जान्छौँ। ल, यारीनाक प्रवेशद्वार। ए आसामको पसल भने यहाँ रहेछ नि। बुद्ध चित्रको माला। यारीनाक घुम्न आएको होइन त, गुरु रिम्पोछेको गुफा र गुरु रिम्पोछेको खुट्टा भएको ठाउँमा, पाउ भएको ठाउँमा घुम्न जाँदैछौँ तेमाल गाउँमा।
कहाँबाट आएको यहाँ बजार नि थियो। माला आएको तर ग्लु।
ऊ तल। यहाँ गुरु।
त्यसै।
तल तल जाउँ। जाने बाटो यहाँ। ल आइज त, दुईजना एकछिन खिचौँ। अनि तलसम्म झन्डै झन्डै हो।
म एउटाको भिडियो
बस्नु त्यहाँ।
तेमाल गाउँमा हिँड्दै, गुफामा हिँड्दै बाटोमा कति राम्रो ठाउँ है तेमाल गाउँ। आहा, कति राम्रो है।
तल उठेछ।
अहिले आउने बेला चाहिँ फोटो खिचाउनु।
यहाँ चाहिँ ल। कस्तो राम्रो ठाउँ चाहिँ एकदम राम्रो छ। ठाउँ चाहिँ गजबको ठाउँ छ।
अभोकाडो फोटो।
हेर के को रहेछ
अभोकाडो। अभोकाडो है कुन चाहिँ? ए ठाउँमा बस्ने तर बनाएको ल।
ए यहाँ चुप्प एकछिन बस्ने आनन्द रहेछ नि।
बस्ने बिस्तारै ल।
स्याङ्बो जिल्ला पसलले होलसेल माला जति
जति जसै चाहिँ पनि स्याङ्बो के अरे यो यारिन गङ्गाबहादुर
स्याङ्बा।
स्याङ्बा। चिटिक्क पऱ्यो घर ल। ल। ए बुद्ध माला त बाटै भएर ल। आसङ पनि स्याङ्बै हो।
स्याङ्बै हो हजुर।
स्याङ्बा स्याङ्बा।
स्याङ्बा। स्याङ्बो पनि हुँदैन।
स्याङ्बो भनेर त ए आसङको खै पसल नाम चाहिँ रहन्छ नि। यताको माल हो आसङ?
यतैको हो, गाउँकै हो।
यहाँ हो नाम्साला।
हजुर।
तलतिर खिच, आइसकेपछि तलतिर खिच। होइन उतै खिच।
मान्छे उता आइसकेछ गएर।
म तलतिर जान्छु खिच्न।
ल यिनीहरू जान जान त्यतै जान जान।
हिँडिरहेछ।
पहिला खबर
ल
भर्खर खबर।
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। टेमाल कोरबर खबला। टेमालले हवाई बेला खबरिम ज्याब जिम टेमाल नाम्छ।
ङा बमजन।
बमजन ङा पाखरी जुज्यो।
आसङ चाहिँ स्याङ्बा। स्याङ्बा आइन। स्याङ्बा।
स्याङ्पा।
स्याङ्बा। प्लट न ए, सानो पुल्किलो छ। ल।
157 सिट।
सिँढी।
सिँढी।
It is this. यहाँ पर्छ छत। ए ए बत्ती सत्ती जम्मै लगाएर छ नि।
ए खङ्नी बत्ती हो।
ऊ लाइन।
ए।
ए यहाँ त के धारा पानी।
पानी पनि रहेछ।
हात धुन। ए खुट्टा आइसक्यो। सिन्धुपाल्चोक। गुरु रिम्पोछेको दाहिने खुट्टा भएको ठाउँ बुट।
दाहिने बुट।
तलको।
आसन निचो बिचो थोरै अनबर त के टी छाद खान्बा।
हजुर।
सो यस्तो रोन के टी खान्बा।
ए राङलाई।
आई।
निस्क्यौँ ल।
अब वज्र गुरुको गुफातिर जाँदैछौँ। त्यहाँ ल, यता हेर्दा एकछिन।
ल।
फोटो खिच्ने हो।
लासो।
म्राङ्जी?
म्राङ्जी।
अनि
लासो।
चुरी सिबा नि, चु चा दोर्जे राङजुङ।
ए, दोर्जे राङजुङ।
दोर्जे राङजुङ। डिलपुर राङजुङ।
ए, डिलपुर राङजुङ।
हजुर।
डिलपुर राङजुङ?
लासो, डिलपुर नि।
तोङ चा फुर्बा राङजुङ।
फुर्बा राङजुङ। ए।
गुरुको फुर्बा।
गुरुको फुर्बा।
हजुर।
सेमै रहेछ नि बाबु।
हो।
अनि चु चा ङा राङजुङ। ढुङ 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 पापा चा।
ए, लसो, लसो, अनि चुरी जम्मान कुरो रे मैले पहिले गुरु रे मैले चु तामस्याको तपस्या।
हजुर, गुरुले मुर्ति तपस्या लबा ग्ला।
सामान।
जम्मान कुरो रे मन नाङरी।
हैन?
ल, सुन। तेर्सो तेर्सो गरेर जानु। तेर्सो तेर्सो गरेर जानु।
ए, खाता चढाउनु?
माथि चढाउनु।
कहाँ चढाउनु?
हो, त्यो।
यहाँ अर्को ठाउँ चाहिँ यहाँ रहेछ नि, फोटो राखेको।
त्यहाँ चढाउनु।
त्यही रहेछ। खै, पैसा।
पैसा चढाउनु।
खुजुरो पैसा।
50 रुपियाँ चढाउनु। त्यहीँ भित्र खाता भाटामै चढाउनु। उहाँहरूले बत्ती बाल्नुहुन्छ, केही छैन। यहाँ हेर्नु त, ऊ चौसी मजा, ऊ भारी जम्मान लाला सिरन्डी मोटी। अहिले अगाडि। यदि माम्सु हुन्छ हो, पुरानो है?
ताजी।
हो?
ताजी हो, उजो ताजी का, ढिल्पा ताजी का, ओजो ङा ताजी का।
र है? ङाला यदि माम्सु आइद लोप्लो जम्मान कुरो।
दोला ङाइ नाङ्जी।
आइन। बिसेन लु। लु फेबराङ।
ओजो ङा?
खै। ए, चुरी चा गुरुले मोती ध्यान लबा ग्ला।
ए।
अनि चु य्हान्दे सिधा चा महादेव। चु चा ङेयुला मेला है।
लसो, महादेव नेयुबा।
अनि चु तेर ग्यार चा चु डन्डङम ग्यार सिबम, चु ग्यार चा नाग, लु।
नाग।
लु, लु, नाग, नाग पञ्चमी।
नाग सिजी।
लसो।
ल।
अर्को
चु तेर चा दोर्जे राङज्यू।
चौसम दोर्जे राङज्यू सेम नोन्डी।
ए, इजा दोर्जे।
टिल्बु राङज्यू।
इजा टिल्बु। हजुर।
फुर्बा राङज्यू।
फुर्बा।
चु चा ङा राङज्यू ढुङढुङ।
ङा ढुङढुङ।
चु चा दोङ राङज्यू मासेला न्याबा मुला।
ए।
चु चा आङ्या। चु तेरी नेजी, चु तेरी नेजी, वाङबा गोबा चा थेनाङरी।
यो थोरी?
चु तोर वाङसी।
ओटी मि निबे हिन्ना?
चुराङ लसी घुमब लसी उदोङ स्याप्चेरी दोला।
लामा चाहिँ क्या पहिले
अनि ब्रबा ग्राम नोन टिमसेम।
ब्रबा मुला।
मि निमुला आनिबा?
निमुला।
निमुला?
निमुला।
य्हाङ निबारी खम तबा?
आखम्बा।
खम्ला त के?
आखम, आखम।
आखम वा।
आखम।
ए, निबा टिम निमी।
आखम, आखम। निबम निमाले वा, अनि आखम।
यो स्याबाको पा।
संघं शरणं गच्छामि।
भन्दैछु।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
च्यागो।
बुद्धं शरणं गच्छामि।
लसो।
इजा दाहिने छ्या इजा। गुरेम बजरला।
दाहिने।
दाहिने, ए।
चु चा देब्रे स्याप्चे पैताला।
खजिबा?
चु चा देब्रे स्याप्चे पैताला।
ए, पैताला।
पैताला देब्रेला।
चु ह्रङ्बा।
ए।
ए, लसो।
यारी। या इसे, ताजी। या दाहिने इजा। इजा पैताला। अर्को?
चु चा टिल्बु राङज्यू।
दोल नाङ राङबान वया।
टिल्बु।
चु चा दोङ राङज्यू। चु चा गुरेम बर्जे कु राङज्यू। चु चा कु राङज्यू। चुनोन गुरुला जाप लबा फुर्बा चा तोङ सिगुन ज्यू। उ तोङ।
ओ, दस सोलो।
ए, हो, तार।
रेङबा।
रेङबा तार चा फुर्बा।
फुर्बा, गुरेम बर्जेला।
हजुर। अनि चुरी चा धुङ्गार य्हाङला भाषा चा खुन भिला है। ह्राप्ला सिगो कते च्यान ङ्याबा मुला।
ताजी?
ओतेन हिन्ना आइसे फुत खम्बा?
ओतेन मले।
ओले दुङ लसी फुतले।
आखम दे आसेनी।
ल दसी।
ताजी।
बुद्धं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। सङ्घं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं।
यो तल देखेको रोसी खोला, बिपी राजमार्ग। 2 वर्ष अगाडि खोला बाढीले बगाएको बाटो अहिले पुनर्निर्माण हुँदैछ। माथि गुफाबाट देखिएको। बाँसको घरमा ए यता नि छतपत्त ल्याएर फ्याल्दो रहेछ नि। यहाँबाट देखिएको गोन्पा भने होइन।
अहिले हामी तोङसुप कन्डक डुक्छु गुम्बातिर जाँदैछौँ।
गुरु रिम्पोछेले पानी निकालेको ठाउँ।
यो गुम्बा यहाँको पुरानो गुम्बा हो।
यहाँबाट राखिएको छ नि।
देशभरि शान्ति।
यो नयाँ गोन्पो गुरु रिम्पोछेको, यो पुरानो गोन्पा।
यसलाई तोङसोङ कुण्ड भनिन्छ।
गुरु रिम्पोछेले फुर्बा प्रहार गरी उत्पत्ति भएको मानिन्छ। यहाँको पानी पवित्र जल भएकोले सबैले बोतलमा भरी लगिन्छ।
पानी उस्किँदा म मुख धुन्छु। तल रहेछ पुरानो गुम्बा। यो भर्याङबाट आएको हामी। अनि अहिले यो जिरे होटल क्याफे भन्ने ठाउँमा हामीहरू ढिँडो खाँदैछौँ। ल।
यति मिठो ढिँडो। तेमालको मकैको पिठोको ढिँडो, अचार यस्तो मिठो, रायोको साग, मामाको ढिँडो। ओ, लसो, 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 लसो। यस्तो मिठो। को साग। यस्तो मिठो, आहा, ल।
तेमालमा आएर ढिँडो खाने। छैन मान्छे। तल गुरु रिम्पोछेको दाहिने होइन, यहाँ चाहिँ देब्रे के छ भने?
दाहिने हो बाबु, यहाँ चाहिँ।
गुरु पेमाले नै? हजुर। यहाँ चाहिँ तपाईँले हेर्ने?
म अर्को पनि छ यहाँ, बाजे पनि होइन?
ए।
पाउ कहाँ उल्टो पाउ छ?
खजिम स्याङबा, उनो स्याङ।
इटिमु, ए, इटिमु। यो चाहिँ हो क्या?
के अरे, पाउ चाहिँ यो हो।
ए।
यो चाहिँ गुरु रिम्पोछेले होइन, हेक्छेन पो।
हामी त पर पुगेर, उहाँ पुगेर फेरि उही।
होइन? यो चाहिँ दोर्जेको छाप हो। अनि यो चाहिँ खटम भन्ने चाहिँ यो यसको यस्तो भन्यो कि राखेको।
ए। पल।
अनि उयो चाहिँ स्याब्लम।
यो चाहिँ के अरे?
यो चाहिँ स्याब्लम भन्दो रहेछ टिबेटनबाट। अनि जुत्ता हो कि।
ए, उयो चाहिँ? जो दुइटै?
दुइटै।
त्यो त अघि खोजेको छु। तामाङ भाषामा ग्योही भन्नाले पोखरी भन्ने बुझिन्छ। ल, खारजी भनेको चाहिँ सुक्यो, तर यहाँ अहिले चलन चल्तीमा
ग्योही खार भनिन्छ। तर यहाँ पहिले ठुलो पोखरी भएको अनुमान गरिन्छ, तर अहिले चाहिँ सानो पोखरी बनाएको रहेछ। अहिले यहाँ पुरानो धर्मशाला, हिटी आदि इत्यादि पनि देख्न सकिन्छ।
बुद्धं शरणं गच्छामि।
यहाँ
तेमल राजा।
धम्मं शरणं गच्छामि।
तामाङ राजा रिन्जिन दोर्जेको चार भाइ छोराहरूको अंशबन्डा गर्ने बेलामा राखेको सात किल्ला। यो स्वयम्भू बौद्ध नमबुद्ध झल्को दिने गरी बनाएको छोर्तेनहरू रहेछ। यहाँ आएपछि स्वयम्भू बौद्ध नमबुद्ध गएको बराबर मानिँदो रहेछ। हामीहरू यहाँ घुम्न आयौँ।
संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं।
तेमालमै रहेको अर्को मन्दिर सत्यनारायण मन्दिर भनिन्छ, जहाँ बौद्ध र हिन्दू दुवैले पूजा आर्चना गरिन्छ।
नारायण मन्दिर जाने बाटो ल।
भगवानको पाउ भने यही हो।
नारायणको पाउ। ल, दान पेटीमा हाल्नु ल, घन्टी नि बजा। घन्टी नि बजा नि। घन्टी बजा नि।
नारायण, नारायण भगवान।
एकछिन बस्नु।
ल आइज।
हिँड्नु, हिँड्नु। ड्याम, ड्याम।
यहीँ माथि रहेछ।
ठ्याक्कै आयो।
ल आइज। हँ?
कत्रो रुख।
पुरानो रुख। ल, नारायण पाउत्यो। यो नारायण मन्दिर। नारायण मन्दिर आइपुग्यो। ल, नारायण मन्दिर आइपुग्न आँट्यो। सानो सानो गुम्बा नि त हाल। नारायण मन्दिरभित्र जाँदैछौँ। खै, जुत्ता खोल्ने भनेर।
जुत्ता खोलेर बस्नु।
हँ?
मन्दिरको भित्र पस्ने होइन, बाहिर।
जाउँ त आइज। ल, बाहिर। घन्टी बजा। ल। हजुर। है, एक राउन्ड घुमिहालेँ। नारायण, नारायण भगवान रक्षा गरून्। ए, सिसा चढाउँदो रहेछ यहाँ। ऐना, ऐना रहेछ क्या। सत्यनारायण मन्दिर। वडा अध्यक्ष प्रवीण लामा। वडा अध्यक्ष प्रवीण लामा रहेछ। रक्षा गरून्। नारायण भगवान रक्षा गरून्। हामी सबैले रक्षा गरून्।
औ, तिगे पोर्ची आइसे।
तिगे पोर्ची।
भाइ, तिगे पोर्ची।
तजी।
भाइ, खम लुटी।
दमङ्गेर।
ए, यहाँ ऐनै ऐना चढाउनु रहेछ है। ऐना, ऐना चढाउनु।
ऐना चढाउनु रहेछ। राज तामाङ, सृष्टि तामाङ रे। ल, आइज। ल। सत्यनारायण पनि।
सत्यनारायण भगवान।
घन्टी बजा ल।
रक्षा गर्नु, भला गर्नु।
ए, यहाँ घन्टी चढाउने ठाउँ रहेछ नि। ल। सत्यनारायण। घन्टी चढाउनु रहेछ नि। ल। घन्टी चढाउने ठाउँ रहेछ क्या? घन्टी र ऐना। ल। सत्यनारायण मन्दिर घुमेर।
सत्यनारायण मन्दिर घुमेर आयो।
नारायण मन्दिर।
अब खाता चाहिँ यहीँ बाल्ने म एउटा।
हँ?